सर नमस्कार।
नमस्कार हजुर।
आरामै हुनुहुन्छ?
आरामै।
हजुरको शुभ नाम?
मेरो पिताम्बर ढकाल।
पिताम्बर ढकाल। हजुरको यहाँको परिचय पाऊँ न।
यहाँको मेरो नाम पिताम्बर ढकाल, शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 1 तल्ली पोखरी, तल्लो गगनगौडाबाट त्यही 6 किलोमिटर दूरीमा, हाइवेबाट भनौँ न।
हजुर। हजुर। हजुर।
त्यति टाढा पर्छ यो।
यहाँको चाहिँ विशेष र यहाँको परिचय दिन चाहँदाखेरि हजुरले के भन्नुहुन्छ?
अब यहाँ चाहिँ मैले यो कृषिमा आरम्भ छ, यो कृषिमा चाहिँ अहिले चाहिँ लागिरहेको छु पहिल्यैदेखि।
हजुर।
र अहिले यो सुन्तला अनि यो कालिज अनि यो कुखुराहरूदेखि लिएर अन्य फलफुलहरूमा म जोड गरिराखेको छु र अहिले यसैमा चाहिँ नि अब तल्लीन गरिराखेको छु।
अनि सरको यो कालिज फर्म, सुन्तला र चाहिँ कुखुरा भन्ने क्रममा जाँदै गर्दा हजुरलाई यसको प्रेरणा कहाँबाट आयो?
हजुर। यो त अब हामी कृषि प्रधान देश हो, हामी कृषकहरूले पहिल्यैदेखि गर्नुपर्छ भन्ने चाहिँ नि अलि पहिल्यैको मानसिकता पनि भयो र अनि यो त्यसले गर्दाखेरि चाहिँ नि अब यसैमा चाहिँ नि हामी अब सानैदेखि यसैमा लाग्यो, बिरुवा सार्ने उ गर्ने गरेर गर्दा गर्दै गर्दा गर्दै अनि अब टक हुँदै गर्दाखेरि चाहिँ अब टक लाउँदो रहेछ। अब पैसा वर्ष वर्षमा पैसा आउने सुन्तलाको, अब यस्तै गर्दाखेरि चाहिँ नि अब अहिलेभन्दा आगो पनि धेरै पारौँला होइन।
अनि हाम्रो हालसम्म अहिले यहाँको सुन्तलाका बिरुवाहरू र चाहिँ यहाँ यो सुन्तलाले दिने उत्पादन र चाहिँ लगाएदेखि कति महिना वर्ष कसरी चाहिँ यसको चाहिँ फल हामीले पाइँदो रहेछ?
आम्दानी यो त वर्षको एक फेरै हो। अब यो फल चाहिँ अब हामीले लिएको त लगभग भयो अब 20 वर्ष, 15-20 वर्षदेखि त हामीले चाहिँ यसको आम्दानी लिइराखिएको छ।
मतलब मैले भन्न चाहेको कुरा भने यो बिरुवा रोपेर तपाईँको यो फल दिनेको क्रमसम्म यसको
दिनेको क्रमसम्म त अब तपाईँको राम्रोसित बिरुवा हुर्काउन सक्ने हो भने 4-5 वर्षमा चाहिँ बिरुवा फलाउन सकिन्छ।
भनेपछि हाम्रो प्रत्येक बोटमा त अब त्यो हामीले आकलन गर्न सक्ने ऊ त भएन, तर चाहिँ अहिले सालहाला यहाँका सुन्तलाको बिरुवा कति छन् त नि?
आकलन गर्न सकिन्न। यहाँ चाहिँ लगभग त्यही 3000को हाराहारीमा होला, उँधो पनि छन्। यो यताउता गर्दाखेरि 3000को हाराहारीमा छन्।
भनेपछि त मैले चाहिँ अलिकति फेरि विषयवस्तुतिरै जोड्न चाहेँ। भनेपछि हजुरले यो आफैले मार्केटमा लानुहुन्छ कि यहाँ चाहिँ कुनै बिचका मान्छेहरू आएर लानुहुन्छ?
होइन, यो चाहिँ आफैले लान अलिक सम्भव हुँदैन, यहाँ यो धेरै छ। हामी चाहिँ अब ठेकदारहरू आउँछन्, उनीहरूले अब चाहिँ बगान हेर्छन्, अनि त्यहाँबाट यतिमा चाहिँ नि हामीले चाहिँ नि दिन्छ। अब त्यो त्यही तुलनामा कति जति पर्छ त्यही हिसाब किताबले हामीले दिइन्छ।
ठिकै छ, म हजुरको सुन्तला घारीको पनि यसो भिडियो पनि लिँदैछु होइन, र हजुरले भन्दै गर्दा कालिज फर्महरू र चाहिँ अन्य फलफुलहरू पनि म यहाँ जोड्न चाहेँ।
हजुर हजुर।
र हाम्रो चाहिँ यसै सन्दर्भमा तपाईँले नेपाली सरकारलाई के भन्न चाहनुहुन्छ? फेरि सरकारतिरै जाऊँ है।
अब यो सरकारतिर जान भन्दा त अब हामीले यत्रो दुःख गरे अनुसार चाहिँ उसले चाहिँ नि त्यति चाहिँ नि ध्यान त दिएछैन। अब अलिअलि अनुदान पाइया, अब पाइएकोलाई पाइया छैन भन्न मिल्दैन। अब वर्ष 2-2 वर्षमा चाहिँ नि अब पहिलो वर्षमा त पर्न त धेरै नै परेको, 11 लाख रुपियाँ परेको, तर चाहिँ परे अनुसार चाहिँ हामीले यहाँ अब त्यति भने जति पैसा चाहिँ पाउन सकिएन। अहिले पनि त्यही 80-85 पाइयो।
80-85 मतलब हजार कि लाख?
80-85 हजार पाइयो जम्मा।
ल ठिकै छ। हजुरले चाहिँ फेरि आफ्नो
अनि यो फलफुलको मात्रै हो फेरि। अब हाम्रो कालेजकोमा चाहिँ अब यो पशुपन्छीमा पाइया छैन अहिलेसम्म।
फेरि यहाँको परिचय एकचोटि फेरि रिपिट गरिदिन सक्नुहुन्छ?
भन्नुहोस्।
हजुरको फेरि यहाँको परिचय एकचोटि रिपिट गरेर अनि हामी यहाँको बगैँचाहरूलाई पनि पूर्ण हाम्रा दर्शकहरूलाई होइन, हाम्रो नेपाली जनतालाई र हामी कृषक प्रेमीहरूलाई होइन, म पनि कृषकै भएको कारणले गर्दा यहाँ घुमेर आउने क्रममा यहाँको हजुरको बगैँचा देख्दाखेरि मेरो मनलाई चाहिँ साह्रै लोभ आयो होइन।
अनुभव। हजुर हजुर।
त्यो कारणले गर्दा आफूले देखेका कुरा र आफ्नो युट्युब च्यानल भएको कारणले गर्दा हजुरलाई पनि यसो समावेश गरिदिउँ भन्ने मेरो चाहिँ सोच भयो होइन।
एकदम एकदम।
त्यसै क्रममा चाहिँ मैले अब यहाँको पूर्ण यो शुक्ला गण्डकी कति भन्नुभयो अरे, शुक्ला गण्डकी 1मा अवस्थितको यहाँका बगैँचाहरू, सुन्तला बगैँचाहरू म देखाउन गइरहेको छु।
शुक्ला गण्डकी 1। ठिक छ।
ल हजुर चाहिँ अगाडि जाँदै गर्नु है।
ल हुन्छ हुन्छ हुन्छ। ल हुन्छ। अब यो चाहिँ नि
हेर्न सक्नुहुनेछ हाम्रो यहाँ सरले सुन्तलाको फेदा मुनि पनि साग पनि यति राम्रो
साग लगाएको, तरकारीहरू,
तरकारीहरू लगाएको पनि हुने रहेछ। तर ओसेपमा भए पनि यति राम्रो साग पनि हुँदो रहेछ, हेर्नुहोस् देख्न सक्नुहुनेछ।
अदुवाहरू, अदुवा, खुर्सानी लगायत।
यहाँ चाहिँ पूर्ण किसिमले भन्नुपर्दाखेरि यहाँ सर्लकै यहाँ अर्ग्यानिक चिजहरू मात्रै यहाँ पाउनुहुन्छ र डाइरेक्ट हजुरहरू यहाँ चाहिँ आएर मनोरञ्जन र बुट्टाको चाहिँ फल टिपेर र खान पनि सक्नुहुन्छ हजुरहरूले। यति राम्रो व्यवसाय गरेर हाम्रो नेपालमै पनि यसरी बस्न कृषकहरू हुनुहुन्न रहेछ भन्ने कुरा मैले आज चाहिँ देख्न पाएँ। म चाहिँ आफ्नो फर्म मात्रै छ भन्ने मेरो सोचेको थिएँ, तर घरबाट र गोठबाट बाहिर निस्केर जाँदाखेरि यति राम्रो फलहरू पनि देखिन पाइँदो रहेछ भन्ने मलाई झन् खुसी लागेको छ।
बाबु चाबी फालिदिनु त। भाइ चाबी चाबी यहाँ फर्मभित्रको चाबी कहाँ?
होइन, फर्मको भित्र परेन, तपाईँले यहाँबाट देखाउनुहुन्छ। ल हेर्नुहोस्, देख्न सक्नुहुन्छ उहाँ सरको चाहिँ कालिज फर्म। यहाँ कालिज चाहिँ कति छ सर?
यहाँ त्यो 4-5 हजार होला।
4-5 हजार। भनेपछि यसलाई हामीले केजीको दरले हो कि गोटाको हिसाबले भेट्नुहुन्छ?
हामीले गोटाको हिसाबले दिएको छ।
हजुर, चाबी त चाहिने नै रहेछ।
भित्र हेर्दा
हेर्न सक्नुहुनेछ यहाँ कालिज कति राम्रो छन् हेर्नु। सर, यहाँको कालिजको बारेमा पनि केही छोटो जुटाइदिन सक्नुहुन्छ कि?
यो काली चाहिँ लगभग हामीले पाल्न थालेको 5 वर्ष हुन लाग्यो। अब हामीले चल्लादेखि लिएर अब हामीले वितरण सबै गरिन्छ, अन्डा चल्ला सबै वितरण गरिन्छ। अन्डा यहाँ कलेक्सन गरेर अनि हामीले ह्याचिङमा लिएर जानुपर्छ। यहाँ ह्याचिङ चाहिँ अहिले गरिएको छैन। ह्याचिङमा लिएर जाने र त्यसको चाहिँ नै अब 24 दिनमा भनौँ न, 24-25 दिनमा चल्ला उत्पादन हुन्छ र अनि हामीले चल्ला अब एक दिने, एक हप्ते, अब 15 दिने, अरू चल्ला चाहने मान्छेहरूलाई, कृषकहरूलाई चाहिँ हामीले चल्ला पनि वितरण गरिन्छ अनि अन्डा पनि वितरण गरिन्छ हामीले।
अनि हाम्रो अन्डा र चल्लाको कसरी छ नि रेट?
अन्डालाई हामीले 50 रुपियाँ गोटा दिइरहेको भने अब एक दिने चल्लालाई हामीले 250 को दरले चाहिँ दिन्छ। अनि अब त्यही हिसाबले अब एक हप्ता भयो भने अब 350, 400 त्यसरी चाहिँ बेचिरहेको।
अनि कतिको लाभदायी छ यो व्यवसायमा, कतिको सन्तुष्ट हुनुहुन्छ?
ठिक छ अहिले। अब होइन, यसमा सन्तोषजनकै छ, ठिकै छ अहिलेसम्म, अब राम्रै छ।
भनेपछि हाम्रो परिवारमा को को हुनुहुन्छ?
हाम्रो परिवारमा हामी 5-6 जना छौँ। अब छोरा बुहारी अनि दुईवटा नाति नातिना अनि मेरो बुढी र अनि म।
भनेपछि यहाँ चाहिँ हजुरको स्टाफहरू हुनुहुन्छ कि आफै?
स्टाफ दुईजना हुनुहुन्छ, एकजना यहीँ काम गर्ने हुनुहुन्छ भने एकजना चाहिँ डेलिभरी गर्ने हुनुहुन्छ।
देख्न सक्नुहुनेछ यहाँ चाहिँ अब हाम्रो सरले चाहिँ यति राम्रो कालिज फार्म र फलफुल खेतीमा अब सुन्तलाको बगैँचा लगाइराखेको हुनुहुन्छ भने अनि हजुरले आफ्नो तहबाट कृषकहरूलाई चाहिँ के भनिदिन चाहनुहुन्छ र अन्तिममा?
कृषकहरूलाई त अब
नेपालमा केही सम्भावना छ के कस्तो छ?
नेपालमा धेरै सम्भावना छ। म केही समय विदेश पनि बसेँ, अब 11 वर्ष जति बाहिर विदेशमा पनि बसेर आएको।
कुन देशमा बस्नुभयो सर?
म दुबई।
अनि त्यहाँको कमाइ र यहाँको कमाइमा तपाईँले के अन्तर देख्नुभयो?
त्यहाँको कमाइ त त्यो त्यहाँ जतिको मिहिनेत यहाँ गर्ने हो भने यसको डबल चाहिँ हामीले चाहिँ उत्पादन गर्न सकिन्छ, अब पैसा कमाउन सकिन्छ।
अनि सुरुको बेसमा तपाईँ के हुनुहुन्थ्यो?
सुरुमा त अब यसमा चाहिँ अब कुखुरा पनि पालेँ मैले विदेश जाँदा।
होइन, मैले भन्नको त अब तपाईँ विदेश जानुभन्दा अगाडि तपाईँ कुनै सरकारी नोकरी,
ए त्यो केही थिएन त्यस्तो। अब मैले टुरिज्म लाइनमा पनि म हिँडेँ, अब त्यही 5-6 वर्ष त्यता हिँडेँ। अहिले चाहिँ अब यो व्यवसायमा लागेको 5-6 वर्ष भयो, 5 वर्ष भयो भनौँ न। अहिले चाहिँ अब राम्रै छ, सन्तोषजनकै छ। अब यो कालिजहरू हामीले चाहिँ अब डेलिभरी गरिन्छ पोखरा भ्याली पुरै र अनि यो बेलेगौँडा खैरेनी चाहिँ फ्री होम डेलिभरी गरिन्छ। अब कसैले चाहनुहुन्छ त्यस्तो चाहिँ अब हुन्छ भने मेरो 9840149052 मेरो फोन नम्बर हो।
फेरि रिपिट गरिदिनुहोस् त।
9840149052 एउटा हो भने अर्को चाहिँ 9856018280मा पनि हजुरहरूले कल गरेर चाहिँ मगाउन सक्नुहुन्छ। र चल्ला अन्डा अब लगायत अब मासुको लागि भाले पोथी अब यो सबै चाहिँ पाल्न चाहने कृषकहरूलाई चाहिँ नि हामीले उपलब्ध गराइन्छ त्यो पनि।
भनेपछि भाले यो हुर्काउँदै गरेका भाले पोथीको रेट चाहिँ कसरी हुन्छ?
यो अहिले बेच्न पर्दाखेरि चाहिँ नि हामीले 1600मा पोथी दिएको छ र यो अब भालेलाई अब हामीले न्यूनतम घटाएरै दिएको छ, 2000मा दिएको छ।
मतलब हामीले चाहिँ अब कृषकलाई दिन पर्यो भने यो अन्डा पार्ने बेला चाहिँ एउटा कालिजको पोथी कालिजले कतिवटासम्म अन्डा दिन्छ?
एउटा पोथीले लगभग 90 जति दिन्छ, 90 नै दिन्छ ठ्याक्कै। 3 महिना 30 दिन 90, 3 महिना चाहिँ कन्टिन्युस पोथी पार्छ।
मतलब यसको चाहिँ पछिल्लो पिरियडमा अब यो अन्डा निख्रेको खण्डमा फेरि हामीले मासुको
मासुको लागि फेरि चाहिँ हामीले दिने,
त्यहाँ फेरि त्यसले पुनः अन्डा दिने चान्स हुन्छ।
त्यो पनि बनाउन सकिन्छ। तैपनि अब किन पुरानो गर्नु पर्यो र फेरि नयाँ उत्पादन भइहाल्छ। त्यसो हुँदाखेरि रहेका रहन्छन्, अब बेचेका चाहिँ बेचिन्छ, अब त्यस्तै हुन्छ।
हस् त धन्यवाद हजुरको चाहिँ यो भिजिट गरिराखेको छु मैले।
हजुर,
साथीहरू, हामी नेपाली कृषकहरूले सकभर विदेश जान नपरिकन स्वदेशमै केही गर्नुपर्छ भन्ने उहाँको पनि हुटुटी रहेछ र मेरो पनि किसानै भएको कारणले गर्दा म यो ठाउँमा आउन पाउँदा र यहाँको दृश्य हजुरहरूलाई देखाउन पाउँदा म साह्रै नै खुसी छु। देख्न सक्नुहुनेछ कालिजहरू कति राम्रा छन् यहाँ। ए फुत्केछ,
यो यहाँ बाहिर निस्किसक्यो, यो बाहिर निस्किसक्यो।
कताबाट निस्क्यो? ल ल उहाँलाई बोलाइहाल्नु, कताबाट निस्कियो अब?
यो हराएको त धेरै भयो, त्यो बाहिर निस्किरहेको थियो।
सरलाई फेरि मैले पुनः यसमा जोड्न चाहेँ। हामीले कालिजलाई के के दाना खुवाएर हामीले यसलाई उत्पादन छिटो गर्न सकिन्छ, यसबारेमा थोरै जानकारी दिन सक्नुहुन्छ कि?
दानाको बारेमा हामीले 60% लगभग 70% जति चाहिँ हामीले घाँसै खुवाइन्छ।
हजुर,
यसमा चाहिँ नि यो कालीको छुट्टै दाना हुन्छ, त्यो दाना चाहिँ नि सपोर्टको लागि पनि दाना चाहिँ अब युज गरिन्छ, दाना पनि युज गरिन्छ। अब धान, मकै, कोदो, गहुँदेखि लिएर अब अरू चाहिँ अब यस्तो दाना पनि हामीले प्रयोग गरिन्छ।
हस् त धन्यवाद हजुरको।
हस्, धन्यवाद। हजुर आएर यहाँ चाहिँ नि दिनुभएकोमा मलाई पनि धेरै धेरै खुसी लाग्यो र यसको लागि भरि भरि धन्यवाद हजुर।
हस् साथीहरू, म आज चाहिँ घुम्ने क्रममा म शुक्लागण्डकी नगरपालिका वार्ड नम्बर 1 तल्लो पोखरी भन्ने ठाउँमा घुम्दै आउने क्रममा यहाँको बगैँचा देख्दाखेरि मलाई चाहिँ साह्रै मन र मनले छोयो र उहाँको चाहिँ यो सरको चाहिँ मैले सुन्तला बगानलाई चाहिँ भिडियो गरेर खिचेको छु र हजुरहरूले पनि हेरिदिनु हुन र चाहिँ हाम्रो कृषकहरूलाई जरैदेखि हौसला दिन र उहाँलाई चाहिँ केही राय सुझाव सल्लाह दिनुहोला र हामी कृषकहरूलाई जति सक्दो चाहिँ हामीलाई नेपाली सरकारले पनि यस्तो यस्तो ठाउँमा चाहिँ अझै उहाँले त के अरे अनुदान पनि थोरै दिनु पाउनु भएको रहेछ, फेरि चाहिँ उहाँलाई सरकारले ब्याक सपोर्ट गरिदियोस् भन्ने म चाहिँ पुनः आग्रह गर्दैछु।
मान्छे
र मेरो भिडियो र मेरो भ्लग युट्युब च्यानलमा हजुरहरूलाई सबैलाई स्वागत छ र यति भन्दै मेरो भिडियो सब्सक्राइब र सेयर लाइक सबैले गरिदिनु हुन अनुरोध गर्दै मेरो भिडियो यहीँ अन्त्य गर्छु। हस् त धन्यवाद।